नगरपालिकाले प्रतिबन्ध लगाइदियो र अब मसँग जस्तो मैले काम गर्दै गर्दा मसँग 5वटा प्लान थिए, अहिले मेरो एउटा प्लान मात्र सञ्चालनमा छ कि। उद्योग वाणिज्य सङ्घ आफै आफैमा व्यवसाय गर्न गएको संस्था होइन। उद्योग वाणिज्य सङ्घले यहाँको प्रदेश सरकार, स्थानीय सरकारलाई चाहिँ केन्द्र सरकारलाई पनि नीति नियम बनाउँदाखेरि सुझाव दिन सक्छ कि। मेरो चाहना पनि के भयो भने आफ्नै ठाउँमा के गर्नुपर्छ, आफ्नै क्षेत्रमा के गर्नुपर्छ भन्ने मैले चाहे भए त म एमबिए गरेको मान्छे, म डबल एमबिए गरेको जब पनि खान सक्थेँ होला कि।
दर्शक महानुभावहरू नमस्कार। आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, विभिन्न एपिसोडहरूमा हामी विभिन्न व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आज हामी संवाद गर्नेछौँ खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको 51औं साधारण सभा हुन गइरहेको छ यही भदौ 28 गते। सो साधारण सभा लक्षित यो साधारण सभा चुनावी साधारण सभा भएका कारण यो साधारण सभाबाट नयाँ नेतृत्व समेत चयन हुनेछ र यति बेला खास गरी नयाँ नेतृत्व चयनका लागि दुईवटा टिमसहित चाहिँ प्यानल सहित चुनावी मैदानमा चाहिँ होमिसकेका छन्। आफ्नो तर्फबाट प्रचार प्रसार विभिन्न उम्मेदवारी पदहरूमा चाहिँ उम्मेदवारी दिइरहेका छन् भने केही स्वतन्त्र रूपमा पनि प्यानल बाहेकका पनि उम्मेदवारीहरू दिने र आकांक्षीहरू बढ्दो क्रममा छ। खास गरी कैलाली उद्योग वाणिज्य सङ्घ नेपालकै एउटा गरिमा बोकेको उद्योग वाणिज्य सङ्घ पनि हो। यसले विभिन्न समयमा चाहिँ विभिन्न कामहरू गर्दै आफ्नो संस्थाको गरिमा पनि बढाएको छ र यसप्रति अझ बढी व्यवसायीहरूको आकर्षण बढ्नुको कारण पनि हो। खास गरी आज हामी कैलाली उद्योग वाणिज्य सङ्घको अहिलेको नयाँ नेतृत्व कस्तो आउँछ र खास गरी रूपेश सुवार अध्यक्षका उम्मेदवार हुनुहुन्छ, उहाँको प्यानलबाट चाहिँ उहाँ महासचिव पदमा उम्मेदवारी दिनुभएको छ र अहिले वर्तमान उहाँ सचिव समेत हुनुहुन्छ सुरेश पाण्डे। उहाँसँग रहेर खास गरी उद्योग वाणिज्य सङ्घ केन्द्रित र व्यवसायका कुरा हामी गर्छौँ। उहाँको केही व्यावसायिक अनुभव पनि आज हामी आदान प्रदान गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब हेर्नुहोस् त, तपाईँ त अहिले वर्तमान पनि सचिवको भूमिकामा पनि हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घको, अब महासचिवको उम्मेदवारीका रूपमा अगाडि बढिराख्नु भएको छ आफूलाई। अहिले व्यवसायहरूका बीचमा जाँदाखेरि खास गरी के के एजेन्डा लगेर चाहिँ गइराख्नु भएको छ, यहीँबाट प्रारम्भ गरेँ।
धन्यवाद। व्यवसायहरूलाई यसपालि हामीले अलिकति फरक तरिकाले व्यवसाय माझमा गयौँ। हामीले पहिला व्यवसायहरूको एजेन्डा के छन्, उहाँलाई के चिज चाहिएको छ भन्ने हामीले चाहिँ उहाँहरूसँग मिटिङहरू गऱ्यौँ। उहाँहरूले के गुनासो, के सुझावहरू हामीलाई दिनुभएको छ महोत्सवको सन्दर्भमा, घर भाडाको सन्दर्भमा, यो टाइम थप्ने सन्दर्भमा के के उहाँहरूले हामीलाई सुझाव दिनुभएको छ। पहिला के गर्थ्यौँ भने हामी आफ्नो एजेन्डा लगेर व्यवसायलाई दिन्थ्यौँ। यसपालि चाहिँ हामीले उहाँहरूको एजेन्डा के छ त, के समेटिदिनुपर्छ भन्ने सन्दर्भमा हामीले विभिन्न वस्तुगतका अध्यक्षज्यूहरूसँग लगायतको उहाँहरूको समस्या के छ भन्ने सन्दर्भमा हामीले केही छलफल चलाएपछि अब उहाँहरूलाई अलिकति एजेन्डाको रूपमा प्रत्यक्ष रूपमा प्रभाव परेको एउटा महोत्सव पनि देखियो। उहाँले एउटा सुझावको रूपमा हामीलाई दिनुभएको छ। हामीले त्यसलाई त्यसमा पनि के प्रतिबद्धता जाहेर गरेका छौँ भने अब जुन हाम्रो 10 दिनको टाइम हुन्थ्यो त्यो 10 दिनलाई चाहिँ नबढाइदिने भन्ने सन्दर्भमा उहाँहरू चाहिँ अब 10 दिनको ठाउँमा 13 दिन 15 दिन हुने गर्थ्यो योभन्दा अगाडि महोत्सव समयावधि।
महोत्सव
यसपालि चाहिँ अब उहाँहरूको आग्रहमा चाहिँ हामीले चाहिँ त्यो प्रतिबद्धता के जाहेर गरेका छौँ भने 10को 10 नै हुन्छ। अब अर्को एउटा सन्दर्भमा उहाँहरूले उठाउनु भएको छ कि डेट नै सारिदिनु पर्यो। अब हाम्रो यो नियमित क्यालेन्डर जस्तो छ मङ्सिर 22 देखि पुस 2 गतेसम्म भन्ने, त्यो सम्बन्धमा चाहिँ हामी पछि छलफल गरौँला भन्ने किसिमको सहमति भएको छ। सँगसँगै उहाँहरूले एउटा गुनासो अर्को घर भाडा सम्बन्धमा पनि राख्नु भएको थियो, त्यसमा हामी सकारात्मक छौँ। किनभने घर भाडा भने त घर बेटीले नै तिर्ने हो, घर बेटीले, किनकि बहाल त घरबेटीले नै लिया हुन्छ। अहिले अब घरबेटीले अलिकति दबाबमा प्रभावमा पारेर व्यवसायलाई तिराएको अवस्था छ, जुन चाहिँ अनुचित हो भन्ने हाम्रो पनि बुझाइ हो। र त्यसमा पनि हामी अब हाम्रो नेतृत्वमा आउँदै गर्दा त्यो विषयमा पनि छलफल चलाएर एउटा विन विन सिचुएसन कसरी ल्याउन सकिन्छ त्यो सन्दर्भमा अगाडि बढ्ने किसिमको हाम्रो प्रतिबद्धता छ। सँगसँगै हाम्रो तर्फबाट चाहिँ एजेन्डामा चाहिँ जसो उद्योग वाणिज्य सङ्घमा सदस्यताको लागि व्यवसायहरू नआएको अवस्था छ। अब हामीले सदस्यता अभिवृद्धि गर्नलाई केही न केही कार्यक्रमहरू ल्याउनुपर्छ। अब उहाँहरू हाम्रो उहाँ आउनुहुन्न भने हामी उहाँको घर दैलोमा जान्छौँ, हाम्रो टिम जान्छ, उद्योग वाणिज्य सङ्घको कर्मचारी जान्छन्, उहाँकै पसल पसलमा पुगेर उहाँहरूलाई चाहिँ अभियानको रूपमा हामीले चाहिँ सदस्यता अभिवृद्धि गर्ने किसिमको एउटा हामीले यो एजेन्डामा राखेका छौँ। अब अर्को छ उद्योग वाणिज्य सङ्घ अलिकति पुरातनवादी शैलीमा या भनौँ न अब समयअनुसारले अब परिवर्तन हुन नसकेको अवस्थामा छ। अहिले पनि हामी ढड्डाको सिस्टममै छौँ।
त्यसलाई हामीले चाहिँ के भनेका छौँ भने अलिक डिजिटाइज गरौँ, त्यसलाई प्रविधि समयअनुसारको हामी त्यसलाई बनाउने लैजाउँ। हामी त्यसलाई हाम्रो वेबसाइटहरू अलिक डेभलप त भएको छ तर कम्प्लिट भइ नसकेको अवस्था छ। त्यो त्यहाँबाट हामी रजिस्ट्रेसनको प्रक्रिया गर्न सक्छौँ, मोबाइल एपबाट गर्न सक्छौँ, अनलाइन पोर्टलहरू बनाउन सक्छौँ, ताकि उहाँहरूले स्वयं घरमा बसेर त्यो प्रविधिको युज गरेर उहाँहरूले आफ्नो सदस्यता पनि नवीकरण गर्न सकुन्। त्यो किसिमको एउटा हाम्रो एजेन्डा छ। सँगसँगै अब व्यवसायलाई अब करको नीतिहरूमा कुरो आउँछ, भन्सारको नीतिहरूको कुराहरू आउँछ। यो किसिमको प्रत्यक्ष स्वरूपमा जस्तो अब हाम्रो त ओपन बोर्डरको सिस्टम भएको कारणले गर्दा पारीबाट सामान आउने किसिमको यहाँको व्यवसाय अहिले पनि चाडबाडको बेलामा पनि धनगढीको व्यवसाय मन्दा र पारी गौरीफन्टा पलियातिरको व्यवसाय ह्वात्तै बढेको अवस्था छ। यसमा पनि हामी प्रशासनसँग सहयोग लिएर कसरी गर्न सक्छ, एउटा त सरकारको ट्याक्स पनि कलेक्सन हुने भयो र सँगसँगै व्यवसाय पनि यता नै गरोस् भन्ने हाम्रो चाहना हो। यस किसिमका हामीले एजेन्डाहरू प्रस्तुत गरेका छौँ।
अब यो जस्तो चुनावी चाहिँ मैदानमा होमिँदाखेरि अन्य समयमा अहिले बाहिरबाट जो उम्मेदवारहरू जो जिम्मेवारीमा हुनुहुन्न उहाँहरूलाई चाहिँ सजिलो छ, जस्तो हामी आयौँ भने चाहिँ यो यो गर्छौँ भनेर चाहिँ। अब तपाईँ अहिले पनि पदमा स्वयं सचिवको भूमिकामा हुँदाखेरि चाहिँ अब यो म सचिव हुँदाखेरि चाहिँ यो यो गरेँ, अब चाहिँ आगामी दिनमा चाहिँ महासचिव हुँदै गर्दाखेरि यो गर्छु भन्ने खालको चाहिँ त्यस्तो केही व्यवसायहरूका बिचमा भन्न लायक चाहिँ केही आफ्ना?
जस्तो मैले सचिवको भूमिकामा रहँदै गर्दा मलाई प्रमुख जिम्मेवारी मलाई एउटा चाहिँ अमेरिकन कर्नरको संयोजक बनाइएको थियो। त्यो चाहिँ हामीले अमेरिकन कर्नरको संयोजक भएर मैले चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू, व्यवसायलाई चाहिने ट्रेनिङहरू, विद्यार्थीहरूलाई चाहिने, युवालाई चाहिने ड्रग सम्बन्धीका ट्रेनिङहरू हामीले विभिन्न ट्रेनिङहरू सञ्चालन गऱ्यौँ र त्यो कार्यकाल सफलतापूर्वक मेरो सम्पन्न भयो। अहिले अमेरिकन कर्नरले फन्डिङ रोकिदिएपछि त्यो चाहिँ अहिले बन्द भएको अवस्था छ। तर मैले उहाँहरूलाई आग्रह गर्दै गर्दा उहाँहरूले त्यो लाइब्रेरी नै हामीलाई उद्योग वाणिज्य सङ्घलाई ह्यान्डओभर गर्नुभयो र अहिले त्यो लाइब्रेरी उद्योग वाणिज्य सङ्घले स्वयं सञ्चालन गरिरहेको अवस्था छ। अब अर्को मैले जिम्मेवारी पाएको भने भवन निर्माणमा म उपसंयोजक थिएँ। हामीले हाम्रो कार्यकालमा यो आर्थिक कुराहरूलाई अलिकति टाइट गर्दै लैजाँदा त्यसको परिणामस्वरूप हामीले एउटा भवन बनाउन सफल भयौँ। अहिले 3 तलाको लगभग 16,000 स्क्वायर फिटको त्यो भवन एउटा बनेको छ, जो आफै पनि एउटा उद्योग वाणिज्य सङ्घको सम्पत्ति हुन गएको छ। आगामी आउने उद्योग वाणिज्य सङ्घमा जोइन हुनेले पनि त्यसलाई एउटा आय स्रोतको रूपमा पनि युटिलाइज गर्न सक्ने अवस्था भएको छ। अब सँगसँगै भित्र केही कुराहरू जस्तो उद्योग वाणिज्य सङ्घ अलिकति 2039 सालको विधानले चलिरहेको थियो, त्यहाँ आर्थिक नियमावलीहरू थिएनन्, त्यसपछि तपाईँको कर्मचारीको नियमावलीहरू थिएनन्, होइन, अहिले कोसेली घरको आइरहेछ। यो चाहिँ हामीले एज अ म सचिवालयमा हुँदै गर्दा महासचिवजी हामीले मिलेर यो चाहिँ निर्माण गरेका छौँ र अर्गनाइजेसनलाई अलिकति स्ट्रक्चर दिने चाहिँ हामीले प्रयास गरेका छौँ र त्यो चाहिँ परिणाममै देखिएको छ। अब उद्योग वाणिज्य सङ्घमा जाँदै गर्दा चाहिँ नीति नियमले चाहिँ कोही मान्छे रोकिँदैन।
अब जस्तो विधानकै कुरा गर्ने हो भने नि अहिले विधानको सन्दर्भमा पनि विभिन्न खाले टीका टिप्पणीहरू भइरहेका छन् होइन, जस्तो कुलिङ पिरियड भनेर पनि व्यङ्ग्य गर्न थालिएको छ। यो खास के हो, हुनुपर्ने चाहिँ के हो व्यवसायहरूका लागि खास?
अब उद्योग वाणिज्य सङ्घले एउटा पोजिटिभ सोच राखेर एउटा अनुभवी मान्छे आउनुपर्छ भन्ने एउटा मानसिकताका साथ, अनुभवी कुन सेन्समा कि अब डाइरेक्ट कसैले पहिला कस्तो हुन्थ्यो भने तपाईँसँग मेरो कुनै अब मनमुटाव छ भने तपाईँ अध्यक्षको उम्मेदवार हुँदै गर्दा म तपाईँलाई हराउनलाई भए पनि उम्मेदवारी दिने या अरू पदाधिकारीमा दिइदिने र व्यक्तिगत टाइपको पनि लडाइँको लागि उम्मेदवारी दिइदिने किसिमको यो चाहिँ गलत प्रयासहरू हुन्थ्यो त्यहाँ। त्यो चिजलाई रोक्नलाई चाहिँ हामीले के भन्यौँ भने अलिकति समय दिन सक्ने र समय दिएर आउने मान्छेहरूलाई चाहिँ दिनुपर्छ भन्ने किसिमको हाम्रो मान्यताले त्यो डेभलप गरिया हो। त्यसमा चाहिँ अब सदस्यको लागि चाहिँ पदाधिकारीको लागि सदस्य भएको हुनुपर्ने र पदाधिकारीले मात्र अध्यक्ष हुनु पाउने भन्ने प्रावधान छ। त्यसमा अलिकति साथीहरूको असन्तुष्टि पनि प्रकट भएको छ। अब हामीले अहिले छलफल गरेका छौँ, हाम्रो आन्तरिक छलफल पनि भएको छ र यदि व्यवसायहरूको यदि त्रुटि नै हो भने, यो उहाँहरूको गुनासो नै हो भने हामी आगामी साधारण सभामा यसलाई लगेर कसरी परिमार्जित गर्न सक्छ, उहाँहरूको माग के छ त्यसलाई संशोधन गरौँला भन्ने किसिमको हाम्रो आपसी समझदारी भएको यो गुड न्युज चाहिँ सुनाउन चाहेँ मैले।
अब जस्तो यसमा पनि जस्तो हरेक क्षेत्रमा चाहिँ समावेशिताको कुरा आउँछ होइन, कैलाली उद्योग वाणिज्य सङ्घमा पनि समावेशिताको कुरा गर्ने हो भने अहिले बाहिर चाहिँ आवाज उठ्न थालेको छ। अब चुनावी यो माहौल भएका कारणले पनि बढी होला। जस्तो समावेशिताको कुरा गर्ने हो भने महिलाहरूलाई जस्तो पदाधिकारीभित्र पनि एक महिला अनिवार्य अथवा चाहिँ जति सदस्यहरू हो तपाईँहरूको कार्य समितिभित्र पनि अब महिलाको चाहिँ सर्टेन प्रतिशत चाहिँ छुट्याइनु पर्छ कि भन्ने खालको आवाज पनि उठ्न थालेको छ। यसमा के छ यहाँको धारणा?
तपाईँले मेरो धारणा योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भन्नुभयो होला, सुन्नुभयो होला। मैले चाहिँ यसमा नै लबिङ गरिरहेको छु कि यो स्थान दिइनुपर्छ महिलाहरूलाई। अब नेपालको संविधानमा नै 33% सिट सुरक्षित गर्नुपर्छ भन्ने हाम्रो छ र त्यो वर्ल्डमै हाम्रो संविधान उत्कृष्टमा मानिन्छ कि महिला समावेशीकरणमा चाहिँ हाम्रो यो विभिन्न सेक्टरलाई रिप्रेजेन्टेसन गराउँदाखेरि हाम्रो संविधानले उत्कृष्ट मानिन्छ। त्यसैलाई आधार मानेर मेरो पनि के मान्यता हो भने अहिले महिला उद्यमी पनि धेरै आएको अवस्था छ, उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिनुपर्छ भन्ने सन्दर्भमा हामीले कन्सेप्ट के बनाएको थियौँ भने एकजना चाहिँ पदाधिकारी दिनुपर्ने र 3 जना सदस्य हुनुपर्ने भन्ने थियो। र अलिकति शब्दमा अलि फरक पर्न गएको हुनाले अहिले चाहिँ उहाँहरूले चाहिँ अब निर्वाचित हुनुपर्ने भन्ने शब्द आएको हुनाले अलिकति जो तपाईँले कुलिङ पिरियड भन्नुभयो त्यो अलि शब्दमा अलिकति फरक पर्न गएको हुनाले हो। र अब यसपालि त अब उहाँहरूले खुलामा लड्नुहुन्छ, तर हाम्रो प्रयास के हुन्छ भने अर्को संशोधनमा चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित हुने गरी नै हामी उहाँहरूलाई ल्याउँछौँ।
अब जस्तो यहाँले पनि भन्नुभयो कि कैलाली उद्योग वाणिज्य सङ्घ भनिसके पश्चात एउटा चाहिँ अरू केही नभए पनि महोत्सव चाहिँ आम व्यवसायहरूको, आम नागरिकको, सुदूरपश्चिमवासीको चाहिँ एउटा मानसपटलमा चाहिँ छ, उद्योग वाणिज्य सङ्घले महोत्सव चाहिँ गर्छ भनेर। महोत्सवलाई अझै युग सुहाउँदो अथवा चाहिँ सुदूरपश्चिमको खास व्यवसायहरूलाई चाहिँ हितकार बनाउनका लागि यस्तो गर्नुपर्छ भनेर अहिले तपाईँहरूलाई सुझाव दिइराखेका छन् कि छैनन् व्यवसायले? के भन्छन् खास महोत्सव?
महोत्सवको विषयमा चाहिँ अलिकति भड्किलो भयो, यो उद्योग वाणिज्य सङ्घले आयोजनको यसलाई माध्यम बनायो भन्ने किसिमको गुनासो हामीले पाएका छौँ। अब मेरो पनि मान्यता के रहेको छ भने उद्योग वाणिज्य सङ्घ आफैमा व्यवसाय गर्न गएको संस्था होइन। उद्योग वाणिज्य सङ्घले व्यवसायहरूको समस्या समाधान गर्नलाई जन्मिएको संस्था हो भने यदि महोत्सवले उहाँहरूलाई प्रभाव पार्दैछ, यदि उहाँहरूलाई यो समाजलाई नै अलिकति केही अप्ठ्यारो महसुस भइरहेछ भने त्यसलाई चाहिँ उहाँहरूको चाहना बमोजिम हामीले चाहिँ त्यसलाई अलिकति परिमार्जित गर्नुपर्ने हुन्छ। अब हामीले महोत्सव लगाएको हो, तर अलिकति अहिले व्यवसाय हुन गएको छ, त्यसलाई चाहिँ हामीले सच्याउनुपर्छ। र नाफा मूल्य नभएर पनि यो त महोत्सवमा त तपाईँको लगभग 10 करोड बराबरको कारोबार हुन्छ, कलाकारहरूले स्थान पाउँछन्, कृषकहरूले स्थान पाउँछन्, यहाँको भएको स्थानीय उत्पादनहरूले स्थान पाउँछन्, त्यसलाई नै हामीले प्रमोट गर्नुपर्छ कि त्यो हाम्रो कन्सेप्ट नै त्यही हो। त्यसमा चाहिँ अलिकति आयार्जनको हिसाबले हुन गयो त्यो, तर अब चाहिँ हामी आउँदै गर्दा चाहिँ पहिलो प्राथमिकतामा चाहिँ उहाँहरूलाई नै राखेर उहाँहरूलाई प्रमोट गरेर सँगसँगै अब रमाइलो पनि खोजेको, त्यो त चाडपर्व जस्तै भइसकेको छ महोत्सव त, त्यसलाई पनि जोड्दै गर्दा प्राथमिकतामा चाहिँ हाम्रा अन्य कृषकहरूलाईदेखि स्थानीय उत्पादनदेखि लिएर यहाँको कला संस्कृतिलाई, खानपिनलाई, यहाँको अब थारू समुदायहरू छ उहाँको संस्कृतिलाई, योलाई प्रमोट गर्ने र त्यसपछि शाखाको रूपमा चाहिँ नाचगान या अन्य मनोरञ्जनको गर्ने भन्ने हामीले त्यसलाई सच्याउनै पर्ने हुन्छ।
अब जस्तो अहिले खास गरी महासचिवकै पदमा चाहिँ अलि बढी चासो पनि रहन्छ होइन, महासचिव पदमा यहाँलाई जस्तो विजयी हुने आधारहरू चाहिँ के के देख्नुहुन्छ, व्यवसायहरूले विश्वास गर्ने आधारहरू?
अब मैले सचिवमा काम गर्दै गर्दा मलाई एउटा सचिवको पनि अनुभव रह्यो, प्रशासनिकहरू कसरी चल्छ, हाम्रो अर्गनाइजेसनको स्ट्रक्चर के छ, त्यहाँ सल्लाहकारको भूमिका के छ, सदस्यहरूको भूमिका के छ, कर्मचारीको भूमिका के छ, पदाधिकारीको भूमिका के छ, सदस्यको भूमिका के छ र यो स्ट्रक्चर नै कसरी चल्छ भन्ने किसिमको मैले अलरेडी एक्सपिरियन्स गरिसकेको छु। फेरि सँगसँगै म अलिकति एकाडेमिक ब्याकग्राउन्डको मान्छे पनि भए भएर मलाई चाहिँ यो चिज प्रशासनिक कामहरू चाहिँ काम गर्न अलिकति सहज हुन्छ। किन मलाई एकाडेमिक ब्याकग्राउन्डमा तपाईँको भोलि एनजिओ आइएनजिओहरूसँग कुराहरू होला, प्रपोजल राइटिङको कुराहरू होला, उहाँहरूको सम्बन्धको कुरा होला, त्यो किसिमको कामहरू मैले गर्न सक्छु भन्ने मेरो बुझाइ हो। र त्यो काम चाहिँ एउटा महासचिवमा चाहिने त्यो क्वालिटिजहरू जुन छ त्यो मसँग भएको मैले महसुस गरेको छु र मेरो क्वालिफिकेसन र त्यो पदले माग्ने रिक्वायरमेन्ट मिल्न गएको हुनाले मैले महासचिवमा म सुइटेबल छु भन्ने मेरो बुझाइ।
खास शुभचिन्तकहरूले त भन्छन् नि कमजोरी पनि औँल्याउँछन् भनेर होइन, अहिले जस्तो प्रचार प्रसारमा जाँदै गर्दाखेरि चाहिँ ल है तपाईँले सचिवको जिम्मेवारी सम्हाल्दै गर्दा यहीँ कहीँ न कहीँ कमी कमजोरी भएका छन्, अब महासचिव हुँदा सुधार्नुहोस् भन्दा केही त्यस्तो सुझावहरू पाउनु भएको छ?
सुझावहरू अब हुन्छन् पोजिटिभ नोटमा कि अब तपाईँले अगाडि आउनुपर्छ महासचिवको भूमिकामा। अब सचिवकोमा पनि के त्रुटि भएको डाइरेक्टली मलाई यसरी भनेको त छैनन्, तर के भयो भने पनि त्यसलाई म सच्याउने प्रयास गर्नेछु।
अब खास गरी जस्तो व्यावसायिक कुरा यहाँको अनुभव पनि जस्तो अहिले कैलाली उद्योग वाणिज्य सङ्घ सँगसँगै खास गरी अब धनगढी केन्द्रित भयो भन्ने एकातर्फ आरोप छ, त्यो धनगढीभन्दा बाहिर जस्तो हाइवे क्षेत्रका व्यवसायहरूका लागि अहिले चुनावी माहौलमा चाहिँ यहाँलाई अप्ठ्यारो होला, तथापि खास गरी धनगढीको मुहार कस्तो बनाउने कैलाली उद्योग वाणिज्य सङ्घको हातमा पनि रहन्छ विकासका हिसाबले चाहिँ। अबको धनगढीको आवश्यकता चाहिँ के हो, कैलाली उद्योग वाणिज्य सङ्घको भूमिका चाहिँ के हुनुपर्छ भन्ने लागेको छ यो धनगढीलाई अझै चाहिँ व्यावसायिक हब बनाउनका लागि चाहिँ?
अब यो यति ठुलो प्लेटफर्म हो कि उद्योग वाणिज्य सङ्घले यहाँको प्रदेश सरकार, स्थानीय सरकारलाई चाहिँ केन्द्र सरकारलाई पनि नीति नियम बनाउँदाखेरि सुझाव दिन सक्छ कि हरेक चोटिमा चाहिँ हामीलाई पनि बोलाइन्छ, हाम्रो सुझावहरू, व्यवसायको आवश्यकता के छ, किनकि अर्थतन्त्रको मेरुदण्ड भने नै व्यवसाय हो, व्यवसायीहरू हुनु र व्यवसाय आफैमा पनि सबभन्दा सचेत नागरिक हो कि सचेत नागरिक उहाँहरूले चाहिँ को सुझावले चाहिँ गभर्मेन्टले पनि माग्छ र हामीले सुदूरपश्चिमका आवश्यकताहरू के के छन्, जस्तो अहिले यहाँ उद्योगको कमी भएको महसुस छ, त्यो उद्योग किन आइरहेको छैन यहाँ भन्दै गर्दा यहाँ चाहिँ एउटा गभर्मेन्टले स्पेस नदिएको अवस्था छ। यहाँ चाहिँ स्पेसल इकोनोमिक जोन अहिले छुट्याएको छैन, इन्डस्ट्रियल एरियाहरू छुट्याएको छैन। कुनै उद्योग यहाँ आउँदै गर्दा यहाँको ल्यान्डको प्राइस एकदमै नेपालमै धेरै महँगो छ, तपाईँ एउटा फ्याक्ट्री लगाउनुभन्दा बढी यहाँ जमिन किन्नमा महँगो छ। यी प्राविधिक कारणले गर्दा यहाँ उद्योगहरू कमी भएको हामीलाई छ। त्यो सँगसँगै अब अलिकति हामीलाई चुनौती के छ, उता पारीबाट हाम्रो सामानहरू आउँछ, डाइरेक्ट ओपन बोर्डर छ हाम्रो। अब यहाँ उद्योग तपाईँ म पनि आफैमा पनि उद्योगी हो, मैले पनि उद्योग सञ्चालन गरेको, मलाई आज 12 वर्ष भयो मैले प्लास्टिकको उद्योग सञ्चालन गरेको। तर समस्या कहाँ आयो भने मेरो यहाँ धनगढीको प्लास्टिक मैले मेरो फ्याक्ट्रीबाट निस्किनु र पारीबाट आउनुमा चाहिँ तपाईँको प्राइस कम्पेरिजनमा धेरै फरक। हामीले 30% ट्याक्स तिर्छौँ, उनीहरूले त इलिगली क्यारिङ गरेर ल्याइदिन्छन् भने त म त उनीहरूसँग कम्पिट गर्न सक्दैन नि। यो किसिमका समस्याहरू यहाँका व्यवसायहरूलाई परेको अवस्था छ, यहाँका उद्योगीहरूलाई परेको छ। अब यसमा चाहिँ प्रशासनको रोल महत्त्वपूर्ण हुन्छ। त्यो प्रशासनलाई चाहिँ जागरुक बनाउनलाई उहाँहरूलाई एक्टिभेट गर्ने काम चाहिँ फेरि उद्योग वाणिज्य सङ्घले गर्छ। उद्योग वाणिज्य सङ्घको भूमिका त्यहाँ रहन्छ कि यहाँको स्थानीय उद्योगहरूलाई कसरी हामीले यहाँलाई टिकाउने, उसलाई कसरी सर्भाइभ गराउने, उहाँलाई गभर्मेन्टसँग उहाँहरूलाई के सब्सिडी दिन सकिने हो कि, ब्याङ्कसँग इन्ट्रेस्ट रेटमा के छुट दिलाउन सकिने हो कि, यो किसिमका योजनाहरू हामीले व्यवसायका लागि, उद्योगका लागि हामीले ल्याइदियो भने यहाँको व्यवसाय फस्टाएर गर्न जान्छ र उद्योग स्थापना भयो भने यो पलायनको जुन अहिले ट्रेन्ड चलिरहेछ त्यो पनि रोकिन्छ, यहीँ रोजगारी पनि सिर्जना हुन्छ। त्यसमा चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ भूमिका खेल्न सक्छ।
अब विभिन्न छाता सङ्गठनहरू जस्तो विभिन्न पेसा व्यवसायका लागि चाहिँ हकहितका लागि लड्ने चाहिँ सङ्घ सङ्गठनहरू भनेको जस्तो सोमा आबद्ध सदस्यहरूलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि सामूहिकता होस् भन्ने नै चाहना हुन्छ। कैलाली उद्योग वाणिज्य सङ्घको सन्दर्भमा जस्तो अहिले खास गरी चुनावी माहौल भएका कारणले पनि बढी आइरहेको होला, यो बाहिर विगतमा पनि आएको हो। जस्तो धनगढीको सडक चाहिँ चौडा गर्ने अवस्थामा चाहिँ विभिन्न व्यवसायहरू चाहिँ कतिपय व्यवसायहरू पलायन नै हुने अवस्था भयो। अब स्वाभाविक रूपमा घरधनीहरूलाई असर पर्ने नै भयो, तर बढीभन्दा बढी व्यवसायहरूलाई असर परेको अवस्था छ। त्यति बेला खास गरी उद्योग वाणिज्य सङ्घले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्न सकेन कि, अथवा चाहिँ राज्यसँग पहल गर्नुपर्ने अथवा त्यसको चाहिँ व्यवस्थित वैकल्पिक कुराहरू पनि त्यसमा चाहिँ आउनु पर्थ्यो, उद्योग वाणिज्य सङ्घले इनिसिएसन लिन सकेन कि भन्ने खालको पनि आइरहेको छ। यहाँको बुझाइ के छ?
हामीले त्यो सन्दर्भमा धेरैचोटि मिटिङहरू पनि गऱ्यौँ। हाम्रो नगरपालिकासँग पनि भयो, घरबेटीहरूसँग पनि भयो, व्यवसायहरूसँग पनि, उद्योग वाणिज्यसँग हामीले ठुलो बृहत 400-500 जनाको भेला डाकेर नै हामीले त्यो किसिमको प्रयासहरू गऱ्यौँ। तर अब गभर्मेन्टले एउटा मार्केटलाई एक्सपान्ड गर्ने नीति बनाइसक्यो भने त्यो चाहिँ अब उद्योग वाणिज्य सङ्घको पहुँचभन्दा पनि माथिको कुरो रह्यो। त्यो अब सरकारले नै यो बाटोलाई चाहिँ चौडा बनाउनुपर्छ भन्ने एउटा नीति र त्यसमा पनि अब एउटा सरकारको मापदण्ड हुन्छ कति फिट छोड्नुपर्ने भन्ने कुरा। अब त्यसमा चाहिँ अब उद्योग वाणिज्य सङ्घले पनि अधिकार क्षेत्रभन्दा पनि माथिको कुरा रहन गयो, जसले गर्दा अब व्यवसायहरू त पीडित भए। अब 1-1.5 वर्ष त तपाईँको तोडफोडमा लाग्यो, 1-1.5-2 वर्ष त तपाईँको पुनर्निर्माणमा लाग्यो। त्यसले गर्दा अहिले यो बजारको मेन लाइन पनि अलिक सुस्ताएको जस्तो भएको छ कि उतातिर शहीद गेटको मार्ग चाहिँ अलि सञ्चालनमा आएको, तर त्यहाँ सञ्चालन फेरि त्यहाँ मान्छे कोही रोकिँदैनन्, फेरि त्यहाँ चाहिँ निकासको रूपमा युज गरेका छन्। तर यहाँ पनि तपाईँको के भएको छ भने रोकिनुपर्ने, अब बिस्तारै त अलिकति एक्टिभिटिजहरू बढिरहेछ। फेरि सँगसँगै अलिकति तपाईँले देख्नु होला, अलिक अस्ति यो रेलिङहरूले पनि अलिकति व्यवसायहरूलाई पीडित भएको कुरा छ। नगरपालिकासँग हाम्रो बारम्बार संवाद भइरहेछ, के के ठाउँमा हाम्रो चौराहा लगायतको एरियामा खोल्न सफल भएको छौँ रेलिङहरू हामीले नेगोसिएसन गर्दै गर्दा, र त्यो अवस्था त छ। तर केही पोजिटिभ कुरा पनि आउँछ सँगसँगै। अहिलेको विकास हेर्नुहोस् न, धनगढी त कहाँको कहाँ मान्छेले आउँदै गर्दा त यति राम्रो डेभलप भएको छ भन्ने कुरा पनि छ। उहाँहरूलाई पीडा पर्न गयो र त्यो पनि रिकभर हुन्छ भविष्यमा उहाँहरूले पनि, किनकि अहिले सुन्दरता बढेर गएको छ, मुभमेन्ट बढेर गएको छ, एरिया ठुलो भएर गएको छ, त्यसको आउटकम राम्रो नै आउला।
अब जस्तो रेलिङकै कुरा गर्ने हो भने पनि जस्तो मेन रोडमा पनि रेलिङहरू चाहिँ खुल्ला गर्ने अभियानमा यहाँहरू लागिराख्नु भएको छ, त्यो कतिको चाहिँ चुनौती देखिन्छ अथवा चाहिँ राज्य पक्ष ट्राफिकसँग चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ?
अब हाम्रो सोच के हो भने हाम्रो चाहिँ कमसेकम तपाईँ 50 मिटरमा चाहिँ एउटा मिड पोइन्टमा एउटा पोइन्ट खोलिदिनुहोस्। त्यसले गर्दा चाहिँ यसमा मेरो तेरो या यसको पसल पऱ्यो या यसको पऱ्यो भन्ने होइन, एउटा मापदण्ड बनाएर कति मिटरमा खोल्ने हो, 50 मिटरमा खोल्ने हो या 100 मिटरको बिचमा खोल्ने हो, त्यो किसिमले खोल्दै गर्दा यो रेलिङहरूको स्पेस बढ्न जान्छ कि यो अलिकति आवत जावतमा। अब धेरै जस्तोको तपाईँ होलसेल व्यवसायहरू हुन्छन्, ठुलो ठुलो सामानहरू उतार्नुपर्ने हुन्छ, त्यो उहाँहरूले ट्रकहरूको घुमाएर ल्याउनु पर्ने अवस्था या क्यारिङ गरेर ल्याउनु पर्ने अवस्था छ। अहिले चाहिँ वास्तवमा व्यवसायहरूलाई चाहिँ त्यो रेलिङले गर्दा अलिकति मार्का परेको छ। त्यसको केही न केही मापदण्ड ल्याउनुपर्छ र त्यो हामी पनि पहल गर्नेछौँ र त्यो मापदण्ड अनुसारले 50 मिटरमा 100 मिटरमा एउटा एउटा पोइन्ट चाहिँ खोलिनुपर्छ, जसले गर्दा व्यवसायहरूलाई अलिक सहजीकरण हुन जान्छ।
अब यो रेलिङ सँगसँगै सडक चौडाका कारणले जस्तो अहिले पार्किङको मेन रोडमा चाहिँ खास गरी पार्किङको समस्या पनि छ, यसको समाधान के हुन्छ खास व्यवसायहरूका लागि?
पार्किङको मेनली तपाईँको चौराहा बेल्टमा पार्किङको समस्या देखिएको छ। अस्ति पनि हाम्रो एउटा टिम आएको थियो, नगरपालिकाको रिसर्चको टिम आएको थियो, उहाँहरूसँग पनि हामी बसेका थियौँ। हामीले के भनेको छौँ भने एउटा मास पार्किङ जस्तो चौराहा एरियामा तपाईँको अलिकति ठुलो स्पेसमा मल्टी पार्किङ सिस्टमको एउटा स्टोरी बिल्डिङ हुन्छ कि के हुन्छ, त्यो किसिमको विकल्पको हामीले सुझाव दिएका छौँ। त्यो एरियामा चाहिँ अरू ठाउँमा त बिच बजारहरूमा त के के ठाउँमा पार्किङको छ, मेनली अहिले समस्या देखिएको चौराहा बेल्टमा छ। यदि नगरपालिकाले कुनै स्पेसमा अलिकति मल्टी स्टोरी पार्किङको कन्सेप्ट ल्यायो भने त्यो पार्किङको समस्या समाधान हुँदै जान्छ। अहिले व्यवसाय खरिद गर्न आउने व्यक्तिहरूले गाडी राख्छन्, बाइक राखिदिन्छन्, ट्राफिक प्रहरी आउँछ, will lock लगाइदिन्छ, त्यो किसिमको समस्या छ। अस्ति उद्योग वाणिज्य सङ्घको पहलमा सबै पक्षलाई राखेर ट्राफिक को टिमलाई पनि हामीले राखेर एउटा सम्झौता किसिमको भएको छ, अन्डरस्ट्यान्डिङ, र अहिले चाहिँ व्यवसायले राख्न पाएको अवस्था छ। तर यो चाहिँ भनेको टेम्पोररी सोल्युसन हो, यसको पर्मानेन्ट सोल्युसनको लागि चाहिँ पार्किङको स्पेस पहिचान गरिनैपर्छ र त्यहाँ चाहिँ मल्टी स्टोरी पार्किङको कन्सेप्टमा चाहिँ नगरपालिका या स्थानीय सरकारले जानुपर्छ।
अब जस्तो खास गरी यो निर्वाचन ताका चाहिँ अधिवेशनहरूमा चाहिँ प्यानल वाइज चाहिँ उम्मेदवारी दिँदै गर्दाखेरि खास गरी बढी सुनिने शब्द भनेको वास्तविक व्यवसायहरूको टिम चाहिँ मसँग छ, म जित्छु भन्ने खालका आवाजहरू सुन्छन्। अहिले पनि कैलाली उद्योग वाणिज्य सङ्घमा वास्तविक व्यवसाय र अवास्तविक भन्ने व्यवसायहरू छन् र?
यो पहिलाको कन्सेप्टमा चाहिँ व्यवसायभन्दा भोटर थिए, अनेस्टली बोल्दै गर्दा भोटरले जित्थे, व्यवसायले को रोल अलि कम थियो। तर अहिले हामीले के गर्यौँ भने अहिले चाहिँ त्यसलाई हामीले कम्प्लिटली त्यसलाई बन्द गरिदियौँ र अब जोसँग कर चुक्ता छ, जोसँग उद्योग घरेलु या कम्पनी रजिस्ट्रारको सर्टिफिकेसन छ, प्रमाणपत्र छ, उहाँलाई मात्र सदस्यता मान्ने भन्ने सन्दर्भमा हामीले 7200बाट घटाएर हिजोको डेटामा 1600मा झरेको अवस्था छ। भने तपाईँको अब यो एक दुई दिनको उसमा बढीमा गयो भने यो बिलो 2000 झर्न जान्छ। यसपालिको जो पनि टिम आउँछ त्यो चाहिँ वास्तविक भोटरले भोट हालेर चुनिएर आएको टिम चाहिँ हुनेछ। यो पनि एउटा सफलता हो र यो पनि धेरै सुदृढीकरण भएको छ। र हामी त दुइटै टिम एउटै थियौँ योभन्दा अगाडि, अहिले डिभाइड भएर दुइटा गएको छौँ। अब यो सबै कम्पिटेटिभ छन् कि सबै सफल व्यवसाय नै छन् त्यहाँ, उहाँहरूको टिममा पनि त्यस्तो छ, हाम्रो टिममा पनि छ। एउटा राम्रो कुरा के भएको छ भने यसपालि युवाहरूलाई धेरै ठाउँ दिइएको छ कि हाम्रो टिममा पनि युवाहरूलाई हामीले धेरै ठाउँ दिएको छ। सदस्यहरूमा अलमोस्ट 10 जनामा 8 जना नयाँ अनुहारहरू देख्नुहुनेछ तपाईँहरू। अर्को टिममा पनि मैले सुनेको छु कि उहाँहरूले पनि युवाहरूलाई स्थान दिनुभएको छ। अब सिनियरहरू र नयाँ युवा उद्यमहरूको फ्युजनको कन्सेप्ट आउँछ र फ्युजनको टिम आउँछ भन्ने मेरो बुझाइ छ, जो चाहिँ उद्योग वाणिज्य सङ्घको लागि राम्रो सङ्केत हो।
अब जस्तो खास गरी अहिले व्यवसायकै कुरा गर्ने हो भने पनि व्यवसाय गर्ने चाहिँ आम धेरै नागरिकहरूको चाहना पनि हुन्छ होइन आम नागरिकहरूमा, तर व्यवसाय गर्दाखेरि खास गरी चाहिँ नाफा घाटामै आएर चाहिँ अथवा चाहिँ व्यवसाय धरापमा पर्छ कि डुबिन्छ कि भन्ने डर पनि हुन्छ। यहाँको अनुभवले के भन्छ, आम जो चाहिँ स्वदेशमै रोजगारी गर्न चाहिराख्नु भएको छ, स्वरोजगार सँगसँगै चाहिँ रोजगारी सिर्जना पनि हो व्यवसाय आफैमा, स्वदेशमै लगानी गर्नका लागि अहिलेको अवस्थामा चाहिँ के सुझाव दिनुहुन्छ युवाहरूलाई?
म त युवाहरूको लागि एउटा उदाहरण नै हो भन्छु। म आफै पनि लन्डन पढ्न गएँ, मैले यहाँ पनि एमबिए गरेको थिएँ, लन्डनमा पढेँ, मलाई पोस्ट स्टडी वर्क पर्मिट मिलेको थियो, मैले त्यो पनि छोडिदिएँ कि मेरो चाहना पनि के भयो भने आफ्नै ठाउँमा के गर्नुपर्छ, आफ्नै क्षेत्रमा के गर्नुपर्छ भन्ने। मैले चाहे भए त म एमबिए गरेको मान्छे, म डबल एमबिए गरेको जब पनि खान सक्थेँ होला कि, तर मलाई के ऊ लाग्यो भने होइन, केही न केही बिजनेस व्यापार सेक्टरमा के गर्नुपर्छ भनेर मैले चाहिँ उद्योग सञ्चालन गरेँ। र यहीँ पनि ठाउँ छ कि यहीँ पनि प्रशस्त अपर्च्युनिटिजहरू हामीले क्यास नगरेको अवस्था हो। हामी यहाँदेखि विदेश गएर चाहिँ काम गर्नलाई हिचकिचाहट हुँदैन, तर स्वदेशमा काम गर्नलाई चाहिँ हामी हिचकिचाउँछौँ।
तपाईँ त्यहाँ सुपर मार्केटमा काम गर्नुहोस्, त्यहाँ गर्नुहुन्छ, तर त्यही व्यक्तिले यहाँ सुपर मार्केटमा काम गर्दैन। त्यही व्यक्तिले विदेश गएर रेस्टुरेन्टमा काम गर्छ, तर यहाँ धनगढीमा उसले काम गर्दैन। उसलाई यहाँ चाहिँ एउटा प्रेस्टिज खोजिने, इज्जत खोजिने, तर विदेशमा पैसाको लोभले र त्यहाँ चाहिँ कम्प्रोमाइज गर्न सक्ने त्यो चिज होइन। उद्यम यहीँ गरौँ, कृषिको क्षेत्र छ यहाँ, व्यवसायको छ, यो त हाम्रो त भर्जिन ल्यान्ड हो। धेरै सम्भावनाको क्षेत्रहरू छन् यहाँ। हामीसँग विभिन्न प्रकारको जडीबुटीदेखि लिएर त्यो किसिमका सम्भावना छन्, हाइड्रो पावरका सम्भावना छन्, धेरै किसिमका जसले लगानी गर्न सक्छन् उहाँहरूको लागि धेरै सम्भावनाको क्षेत्र छ। म के चाहन्छु भने मलाई हेर्नुहोस्, म पनि छोडेर आउँ, तपाईँहरू पनि विदेश जाने कन्सेप्ट त्यागेर स्वदेशमा के गर्ने प्रण गर्नुहोस् र यहीँ गर्नुहोस्। यहीँ भविष्य छ, यहीँ हाम्रो परिवार छ, यहीँ हाम्रो इष्टमित्र छन्, यहीँ साथीभाइ छ। यो चिज चाहिँ कहीँ पनि पाइँदैन।
अब विदेश जानुभन्दा अगाडि चाहिँ यहाँलाई जस्तो विदेश पढ्नकै लागि चाहिँ अध्ययनकै लागि भन्नुभयो, जानुभन्दा अगाडि चाहिँ स्वदेशमै गर्नुपर्छ भन्ने खालको चाहिँ भावना थियो कि अथवा विदेश गइसकेपछि चाहिँ अब स्वदेशप्रतिको माया चाहिँ बढ्यो?
म विदेश एक चाहिँ टाइममा कस्तो थियो भने लहर थियो कि म 2009मा गएको, त्यो बेलामा विदेश जानेको लहर थियो, म पनि त्यो लहरमा परेँ कि। तर पोजिटिभ कुरा के भयो भने मैले त्यहाँ गएर पढ्न पाएँ, त्यो एउटा मेरो लागि राम्रो पोजिटिभ कुरा हुन गयो र मैले देख्न पाएँ सिस्टम के हो, टेक्नोलोजी के हो, पढाइ के हो, उनीहरूले कसरी पढिरहेछन्, हामी कसरी पढिरहेछौँ, उनीहरूको पढाइमा के फरक छ, हाम्रो पढाइमा के फरक छ। हामी यहाँ अब घोकन्ते विद्या टाइपको हाम्रो छ, खालि पढाइ पढाइ पढाइ। उहाँ चाहिँ पढाइलाई चाहिँ अलिकति प्र्याक्टिकलतिर सँग पनि जोडिएको छ, सिपसँग जोडिएको छ। यो कुराहरूमा हामी फरक छौँ कि। त्यो भएपछि मैले चाहिँ अब जस्तो म अहिले प्लास्टिक रिसाइक्लिङको काम गर्छु कि सुदूरपश्चिममै तपाईँको सुदूर जति पनि यो प्लास्टिक जन्य फोहोर निस्किन्छ, म त्यसलाई फोहोरमा मैले मोहर देखाएको छु कि होइन। त्यो मैले उहाँ गएपछि मैले थाहा पाएँ कि, नभए त फोहोरको काम गर्ने भन्ने त एउटा किसिमको हेय भावको धारणा छ नि त, तर त्यसमा कति मोहर छ भन्ने कुरा त मलाई काम गरेर मलाई थाहा छ होइन। यहीँ पनि त्यस्ता किसिमका अपर्च्युनिटिजहरू छन्, देखेर सिकेर बुझेर आएको मान्छेहरूले त यहाँ धेरै किसिमको अपर्च्युनिटिजहरू देख्छ। त्यो चाहिँ क्यास गर्नुपर्छ, त्यहाँ सिकेर पढ्न जाने हो, तर जिन्दगीभर काट्न जाने होइन भन्ने मेरो मान्यता चाहिँ।
अब अहिले चाहिँ जस्तो प्लास्टिक यो व्यवसाय गरिरहँदाखेरि खास गरी चाहिँ अहिले सुदूरपश्चिममा चाहिँ खपतको अवस्था चाहिँ कस्तो छ?
अब हाम्रो यहाँ त्यसमा के हुन गयो भने नगरपालिकाले प्रतिबन्ध लगाइदियो र अब मसँग जस्तो मैले काम गर्दै गर्दा मसँग 5वटा प्लान्ट थिए, अहिले मेरो एउटा प्लान्ट मात्र सञ्चालनमा छ कि। अब त्यो किसिमले अलिकति हाम्रो नीति कहाँ समस्या छ, किन व्यवसायहरूलाई मर्का परिरहेछ भने त्यसको एउटा इक्जाम्पल म पनि हुँ कि। मैले सुरुमा पानीको उद्योग खोलेँ, सरकारले के रुल्स ल्याइदियो भने सुदूरपश्चिममा 28वटा पानीको फ्याक्ट्री थिए, अब त्यसलाई अटोमेटिक प्लान्ट ल्याउनुपर्छ भन्यो, 28मा 20 चाहिँ बन्द भयो कि, जो एउटा मिनिमम 50 लाख रुपियाँमा खुल्ने चिज हो, तिनलाई मर्का पर्न गयो। त्यसपछि मैले प्लास्टिकको उद्योग गरेँ, प्लास्टिकमा नेपाल सरकारले चाहिँ 40 माइक्रोनसम्म सञ्चालन गर्न दिने भन्ने नीति बनाएको छ, तर स्थानीय सरकारले त्यो पनि मानेन कि। स्थानीय सरकारले चाहिँ के गरिदियो भने प्रतिबन्ध भनेर अहिले मैले चाहिँ यहाँभन्दा बाहिर चाहिँ प्लास्टिक पठाउने गरेको छु र यहाँ चाहिँ त्यसपछि मैले फोकस चाहिँ रिसाइक्लिङमा गरेँ। अहिले म चाहिँ प्लास्टिकहरू जन्य फोहोरहरू जति पनि निस्किन्छ नगरपालिकाबाट जति आउँछ त्यो सबै मेरो फ्याक्ट्रीमा आउँछ, मैले प्रशोधन गरेर त्यसको सुतली डोरीहरू यो किसिमको आइटमहरू बनाएर मार्केटमा पठाउँछु। त्यो छ। नीतिमा अलिकति हामी अलि चुकेको अवस्था छ कि।
अब अहिले खास गरी चाहिँ रोजगारी चाहिँ कतिको दिइराख्नु भएको छ, कति व्यक्तिजनहरूलाई चाहिँ अहिले आफ्नो
मसँग लगभग 20 जना जति स्टाफ छन्, मसँग 20 जना जति छन्, तर पहिला त अलि बढी थिए, 35-40 जना थिए, तर अहिले काम घट्दै गर्दा चाहिँ अलिकति आधा आधा मैले कर्मचारीलाई कटौती गरेको अवस्था छ।
जस्तो सुदूरपश्चिममै जस्तो 3-4वटा प्लान्टबाट चाहिँ एउटा अहिले प्लान्ट सुरु गरिराख्नु भयो, अहिले सञ्चालन भइराखेको छ भनेपछि सुदूरपश्चिममा प्लास्टिक जन्य कुराहरूको चाहिँ खपत कम हो कि अथवा चाहिँ अझै पनि सुदूरपश्चिम बेस नभएर बाहिरबाट पनि चाहिँ यो आयात भइराख्दाखेरि अप्ठ्यारो भएको छ?
आइरहेछ। अहिले भित्रभित्रबाट हाम्रो क्षमता चाहिँ जस्तो सुदूरपश्चिममा प्लास्टिकको 4वटा उद्योग थिए, अब त्यसमा अहिले 2वटा जति बन्द भइसकेका छन्, 2टा मात्र सञ्चालनमा छन्। अब हामीले गर्ने भनेको तपाईँको 30% मात्र हो कि यहाँ जति चाहिन्छ हाम्रो क्यापेसिटी भने 30% हो यहाँ खपतको, 70% भने बाहिर र इन्डियाबाट आउने हो इलिगल्ली, यो खपतको त्यो अवस्था थियो। तर हाम्रो नीतिले के गर्यो भने यहाँको प्लास्टिक बन्द गरिदियो, तर के गर्नुपर्ने थियो भने बाहिरबाट आउने चिजलाई रोक्नुपर्ने थियो, पूर्वबाट आउने होस् या पारीबाट आउने होस्, यो चिजलाई बन्द गरेर यहाँको फ्याक्ट्रीलाई संरक्षण गरिनुपर्ने थियो। तर हाम्रो नीतिको कारणले गर्दा म पनि प्रभावित हुन गएको छु।
यो प्लास्टिक बन्द गर्नुका फाइदा र बेफाइदा के देख्नुहुन्छ यहाँले, एउटा चाहिँ व्यवसायीभन्दा माथि उठेर हेर्दाखेरि?
प्लास्टिक एउटा वातावरणमा चाहिँ अहिले दुर्गामी असर पार्ने किसिमको चाहिँ छ, तर यसको अहिलेसम्म विकल्प पत्ता नलागेको अवस्था छ कि जस्तो म पनि बन्द गर्न तयार छु, मैले आफ्नो काम धेरै घटाइसकेँ। तर तपाईँ यदि अब लिक्विड जन्य चिजहरू छ, खाद्यान्नजन्य चिज छ, तपाईँ त्यो पेपरमा हाल्न सक्नुहुन्न, तपाईँ त्यो कपडामा हाल्न सक्नुहुन्न, त्यसको विकल्प ननिक्लो छ। त्यसको विकल्प भनेको के हो भने प्लास्टिकको एउटै मात्र विकल्प छ संसारमा, त्यो भने रिसाइक्लिङ हो कि मिनिमाइज गर्ने हो, त्यसलाई रियुज गर्ने हो र त्यसलाई रिसाइकल गर्ने हो कि यसको। र अर्को यसको के छ भने अब त्यसलाई कसरी गर्ने भने एन्ड युज चाहिँ हामीले चाहिँ जस्तो मैले अलिकति अध्ययन गरेको थिएँ, हामी प्लास्टिकको ब्लक बनाउन सक्छौँ कि प्लास्टिकलाई कसरी कटौती गर्ने भने प्लास्टिकको ब्लक बनाएर नगरपालिकालाई ठाउँ ठाउँमा चाहिन्छ। हामी प्लास्टिकलाई चाहिँ यो रोड बनाउँदाखेरि मिक्स गरेर युज गर्न सक्छौँ। त्यसको पनि ग्रेडिङ हुन्छ, एबिसी ग्रेडिङ हुन्छ। अब सी ग्रेडिङसँग त हामी प्लास्टिकलाई रियुज गर्छौँ, तर सीबाट जब डीमा झर्छ त्यो चाहिँ त्यो नै हो हाम्रो समस्या कि एबिसीसम्म हामीलाई युजमा आउँछ, जहिले पनि चक्रमा चलिरहन्छ। तर जब डी झर्छ, डीको विकल्प भनेको तपाईँ सडक बनाउँदाखेरि त्यसमा सडकमा मिक्स गर्नुहोस्। 25% जुन हामी सडक छ नि जो हाम्रो कालोपत्रे गर्दाखेरि त्यसमा खपत हुन्छ कि इन्डियाले हजारौँ लाखौँ टन चाहिँ त्यसरी त्यसको समाधान निकालेको छ। त्यो नेपालमा हामीले पनि त्यो किसिम गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ आम चाहिँ दर्शकहरू र विशेष गरी कैलाली उद्योग वाणिज्य सङ्घका चाहिँ आम व्यवसायीहरूलाई, आबद्ध व्यवसायीहरूलाई चाहिँ यहाँको सन्देश संक्षिप्तमा राख्न सक्नुहुन्छ।
सम्पूर्ण व्यवसायहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हाम्रो 51औँ चुनावी साधारण सभा आइरहेछ, यसमा हामी रूपेश्वरको टिमबाट हाम्रो सिङ्गो टिमलाई नै मतदान गरेर यो चाहिँ सबै किसिमको समावेशी युवाहरूदेखि लिएर महिलाहरू सबैलाई हामी समेटेर एउटा उत्कृष्ट टिम बनाएको छौँ। यो टिमलाई चाहिँ अत्याधिक मतदान गरेर जिताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरले मलाई यो मौका दिनुभयो, हजुरको इन्टायर टिमलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका सचिव एवं आगामी अधिवेशनमा खास गरी कैलाली उद्योग वाणिज्य सङ्घमा महासचिव पदका उम्मेदवार समेत हुनुहुन्थ्यो सुरेश पाण्डे। उहाँसँग रहेर खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको आगामी योजना र नयाँ नेतृत्व चयन हुँदै गर्दाखेरि कस्तो नेतृत्व आउँछ र व्यवसायीहरूले खास गरी कैलाली उद्योग वाणिज्य सङ्घसँग गरेको चाहिँ अपेक्षा के हो त, यिनै विषयमा रहेर आज हामीले संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।